तिमी चुपचाप मान्छौ कि? अहिले चाहिँ म तिमी बिना तडपिरहेको छु सारङ्गी, मेरो प्यास मेटाइदेऊ।
भाउजू, यस्तो व्यवहार गर्न तपाईँलाई लाज लाग्दैन? तपाईँको म देवर हो, के गरेको देवरलाई? अहिले समाजले थाहा पायो भने मलाई मात्र होइन, तपाईँलाई र मलाई दुवैजनालाई सात डाँडा कटाइदिन्छन्। समाजको विषयमा सोच्नुहोस्, त्यति मात्र नभएर तपाईँको र मेरो सम्बन्धको विषयमा सोच्नुहोस्।
लाग्दैन मलाई लाज साज केही पनि, मतलब छैन मलाई देवर सेवरको।
एउटा कसेन राम्रो लगाउन जान्दिन, यस्ताले नि के घर गरेर खाली कुन्नी। न त घाँस दाउरा नै राम्ररी गर्छ, न त राम्ररी खाना नै बनाउँछ। कस्तो अलक्षिणा बुहारी परेछ भने नि।
आमा, मैले गरेको काम त तपाईँलाई कहिले पनि चित्त बुझ्दैन होइन? कहिले यो भएन, कहिले त्यो भएन, कहिले यो बिग्रियो, कहिले त्यो बिग्रियो। कुन दिन घरै छोडेर हिँडिन्छु नि थाहा पाउनु होला।
चुप लाग, अझ मुख लाग्छस्। तैँले गरेको काम तँलाई मन पर्ला, मलाई मन पर्दैन। त यति मात्र सम्झिराख कि मेरो छोरासँग बिहे गर्नु भनेको त भाग्यमानी होस्, बुझिस्?
खुब आफ्नो छोराको तारिफ गरेको होला, तारिफ गर्न लायकको पनि हुनुपर्छ। अर्ध पागल छोरोसँग मेरो आमा र बुबालाई अनेक जालझेल गरेर पैसाको लालच देखाएर सुटुक्क मेरो बिहे गरेको होइन? त्यो त मैले कहाँ बिर्सेकी छु र। मेरो बाबा र आमाको इज्जत जान्छ भनेर मात्रै हो, नत्र त मैले उहिले यो घर छोडेर हिँडिसक्थेँ। यस्तो पापिनी बुढियासँग को चाहिँ बस्थ्यो र?
ओए, के सोचेर बसिरहेकी? जा तल गएर भङ्गेरीलाई बोलाएर लिएर आइज, मेरो काम छ। धेरै त्यो थुतुन पत्रै पत्र गर्ने होइन, तेरो जिब्रो सिब्रो थुतेर राखिदिन्छु, जा।
थुत्या थुते हो जिब्रो।
यसको चला मलाई ठिक लागेन। म पनि कहाँ कमताकी छु र, फर्स्ट मात्रै पो हो त।
के गर्नु चेख्ली, सारा दुनियाँ मुठीमा पार्नु मन लाग्छ। के गर्नु, त्यो सारङ्गीले भिलेन खेलिहाल्छ। मलाई त नि त्यो सारङ्गीलाई छ नि बिदा गरिदिउँ जस्तो लाग्छ यो संसारबाट।
गर्छ तपाईँले बिदा, सारङ्गी दिने बित्तिकै थुरथुर थुरथुर काम हुन्छ। मेरो अगाडि त्यस्तो ठुलो कुरो नगर्ने दिदी भनिदिएको छु, बरु अरू कुरो गर्नु, यस्तो कुरा चाहिँ नगर्नु है।
तँलाई पच्छ पच्दैन मलाई थाहा छैन, भर्खर कथा सुरु हुँदैछ। यो भङ्गेरीले अब के के गर्छ देख्दै जा।
हेर्दै जान्छु, देख्दै जान्छु, तपाईँको बुद्धि क्षमता बलले कति के गर्न सक्छ।
ल हिँड।
सारङ्गी, ओइ सारङ्गी, तँ यहाँ छस्? मैले भरे तिमीलाई कहाँ कहाँ खोजेँ। आजभोलि तिमीलाई के भएको? तिमीलाई जहिले सिरियसमा देख्छु त।
हेर सपना, तिमी मेरो पछि लाग्न छोडिदेऊ। म त मरितुल्य भएको मान्छे,
न घरको न घाटको। तिमी जहिले पनि मेरो पछि किन लाग्छौ? हँ, भलाइ यसैमै छ कि तिमी आफ्नै बाटो लाग, आइन्दा मेरो पछि नलाग, बुझ्यौ?
बुझ्नु त बुझ्छु, तर तिम्रो कुरो म बुझ्न चाहन्न। तिमी मेरै थियौ, मेरै हुनेछौ, बुझ्यौ?
हेर सपना, तिमीलाई मैले कतिचोटि भनिसकेँ मेरो पछि नलाग। मेरो पछि लागेर तिमीलाई केही हुँदैन। मेरो पछि लाग्दा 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 तिमी एक दिन थाक्ने छौ, बुझ्यौ? आइन्दा पछि लाग्यो भने ठिक हुने छैन।
भाग न, कति भाग्छौ, पछि लागेरै छोड्ने हो।
यो अलक्षिणी बुहारीलाई भङ्गेनीलाई बोलाएर लिएर आइज भनेको अहिलेसम्म आउँदैन बा। त्यसलाई घर मात्र आउन दिउँ न, मैले जानेको छु। यो भस्मतीलाई रिस उठ्दै उठ्दैन, उठेपछि थरर आफै काम्छु। त्यो अलक्षिणी बुहारीलाई जसरी भए नि मैले तह लाउनै पर्छ, नत्र मेरो टाउकोमा टेक्छ। भस्मतीले हार मान्दै मान्दैन, मानेपछि कसैलाई गन्दै गन्दैन।
आइ, सारङ्गी होइन भने? पक्कै सारङ्गी हो। भगवान्ले त मेरो लागि जुराएनन् जुराएनन्, नजुराए पनि आज त एक किस चाहिँ खाएरै छोड्छु। ए पर्ला पर्ला। सारङ्गी
म तपाईँको सारङ्गी होइन।
हो, तिमी मेरै सारङ्गी हो। दर्शकहरूलाई हाम्रो कथा बिस्तारै बुझाउनु पर्छ, अहिले नै बुझाएर हुँदैन। तिम्रो र मेरो सम्बन्ध के हो भनेर। अहिले चाहिँ म तिमी बिना तडपिरहेको छु सारङ्गी, मेरो प्यास मेटाइदेऊ।
भाउजू, यस्तो व्यवहार गर्न तपाईँलाई लाज लाग्दैन? तपाईँको म देवर हो, के गरेको देवरलाई? अहिले समाजले थाहा पायो भने मलाई मात्र होइन, तपाईँलाई र मलाई दुवैजनालाई सात डाँडा कटाइदिन्छ। समाजको विषयमा सोच्नुहोस्, त्यति मात्र नभएर तपाईँको र मेरो सम्बन्धको विषयमा सोच्नुहोस्।
लाग्दैन मलाई लाज साज केही पनि, मतलब छैन मलाई देवर सेवरको। बस मलाई तिमी चाहियो, मेरो प्यास मेटाइदेऊ सारङ्गी, नत्र भने म तिमीलाई जबरजस्ती गर्छु।
तपाईँले भनेर हुन्छ? जबरजस्ती गरेर हुन्छ? तपाईँले चाहेर हुन्छ? हुँदैन।
हुन्छ, सारङ्गा हो म सारङ्गा, सोझो औँलालाई टेढो बनाउन मलाई पनि आउँछ। यदि तिमीले मेरो प्यास मेटाएनौ भने सारा गाउँलेलाई यहाँ बोलाएर तिमीले मलाई जबरजस्ती गर्न खोजेको हो भनेर तिमीलाई नै फसाइदिनेछु। मेरो प्यास मेटाइदिन्छौ कि बोलाउ म गाउँलेलाई? बोलाउ, सारा गाउँलेलाई बोलाउ।
हुँदैन भाउजू, हुँदैन, नबोलाउनुहोस्। सारा गाउँले थाहा पायो भने म त बर्बाद हुन्छु, मर्नु न बाँच्नु हुन्छ मलाई। मेरो भविष्य नै बर्बाद हुन्छ भाउजू। तपाईँले जे गरे पनि गर्नुहोस्, जे गरे पनि गर्नुहोस्, तर गाउँलेलाई नबोलाउनुहोस् भाउजू, नबोलाउनुहोस्।
हुन्छ, म मेरो मर्जी गर्छु, तिमीले रोक्न पाउने छैनौ। तिमी चुपचाप मान्छौ कि